बिचरा भुन्टी आँखाभरि आँसु पार्दै आफ्नो दाइसँग माइततिर लागेका छन्। भुपेन्द्रले आफ्नो दुई भानाको सम्बन्धलाई नजायज सम्बन्ध भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तपाईलाई अब म छोड्दिनँ र म तपाईसँग एकछिन पनि बस्न चाहन्न, म यहाँबाट गइसकेपछि तपाईँ खुसी हुनुहुन्छ भनेपछि तपाईँ खुसी हुनुहोस्, अबदेखि म यहाँ एकछिन पनि बस्दैन र म अब कहिले पनि फर्केर आउँदैन भनेर त्यहाँबाट लागेका छन्। जब बाटो लाग्ने बेलामा भुपेन्द्रले धेरै प्रयास गरेका थिए भुन्टीलाई रोक्न, तर भुन्टीले भने म अब यहाँ बस्न चाहँदैन, तपाईले बारम्बार हाम्रो दुई भानाको सम्बन्धलाई नजायज सम्बन्ध भन्नुभयो र अरू धेरै आरोपहरू लगाउनु भयो मलाई, तपाईहरूको परिवारले मलाई यहाँ आएदेखि कहिले सुखले बस्न दिनुभएको छ, तपाईहरूले गर्दाखेरि म अब पत्थर बनिसकेको छु र तपाईप्रति अब मलाई यति कति पनि माया छैन, अब म यहाँ एकछिन पनि बस्न चाहन्न र तपाईले अब अर्को विवाह गर्नु, यो घरमा म अट्न सकेन, अर्को विवाह गरेर बस्नुहोस्, अब म यहाँ एकछिन बस्न सक्दैन र तपाईलाई म अब डिभोर्स दिन्छु र तपाईलाई मैले कानुनी कारवाहीको दायरामा अवश्य ल्याउनेछु भन्दै त्यहाँबाट बाटो लागेका छन्। हो दर्शकबिन, जब भुन्टी उता गइसकेपछि यता भने भुपेन्द्रलाई भुन्टीको दाइले भुपेन्द्रको दाइले भुपेन्द्रलाई सोधेका छन्, भुन्टी के कारणले यहाँ घरबाट छोडेर गए भनेर धेरै कुरा सोद्धा पनि भुपेन्द्रले केही जवाब दिएका छैनन् र उल्टै आफ्नो दाइसँग रिसाउँदै त्यहाँबाट अन्त गएका छन्। हो दर्शकबिन, जब यता भने भीमले भने आफ्नो ठुलालाई धेरै कुराहरू भन्दै उस्काएको छ, अब तपाईँले भुपेन्द्र दाइलाई साथ दिनु हुँदैन, यदि तपाईँले साथ दिँदा पनि यति धेरै घमण्ड छ हाम्रो भुपेन्द्र दाइको, त्यसले गर्दाखेरि तपाईँले अब साथ दिनु हुँदैन, तपाईँले साथ नदिइसकेपछि अब भुपेन्द्र दाई रोडमा आउनुहुन्छ भन्दै आफ्नो ठुलालाई उस्काइराखेका छन् भीमले। हो दर्शकबिन, उता भने भुपेन्द्र भने धेरै तनावमा परेका छन्, अब के गर्ने होला कसो गर्ने होला भन्ने उनको मनमा धेरै खुल्दुली छाइरहेको छ। र उता भने सुकुमायाले सबै कुरो थाहा पाइसकेपछि अब भुपेन्द्रलाई जेल हाल्ने भनेर सुकुमाया रिसले भुपेन्द्र घर आउँदैछन्। हो दर्शकबिन, अब के सुकुमायाले भुपेन्द्रलाई छोड्लान् त? अब भने पक्कै पनि छोड्ने छैनन् र भुपेन्द्रलाई कानुनी कारबाहीमा पक्कै ल्याउनेछन्। हो दर्शकबिन, यता भने भुपेन्द्रको दाइले भुन्टीलाई बारम्बार फोन गरिराखेका छन्, तर भुन्टीले भने फोन उठाइराखेका छैनन्। बारम्बार भुपेन्द्रको दाइले फोन हान्दा पनि भुन्टीले फोन काट्दै बस्दै गरेका छन् र भनेका छन्, टोकलेले भनेका छन्, त तिमीले आफ्नो ससुराको र जेठाजुको कुरा कति सुन्छौ तिमीले, तिम्रो मेन मान्छेले नै तिमीलाई साथ दिन्न भनेपछि तिमीले अब त्यहाँ फर्केर जानु हुँदैन र फोन पनि उठाउनु हुँदैन भनेर दुई भाना कुरा गरिराखेका छन्। हो दर्शकबिन, उता भने सुकुमारले सबै कुरो थाहा पाइसकेपछि भुपेन्द्रलाई अब नछोड्ने र कानुनी कारबाही गर्ने र पुलिसको जिम्मा लगाउने भनेर भुन्टीलाई भनेका छन्। र भुन्टी र सुकुमाया र टोकले भएर भुपेन्द्रको घरमा पुलिस लिएर आउने तयारी गरेका छन्। हो दर्शकबिन, अब भने के पक्कै पनि भुन्टीले भुपेन्द्रलाई कानुनी कारबाही गर्नेछन्। हो दर्शकबिन, उता भने दुई भाइले कुरा गर्दै थिए र त्यसै बेलामा एक्कासी त्यहाँ टोकलेको आमा अर्थात् भुन्टीको आमा त्यहाँ गइपुगेका छन् र सबै कुरा सुनिसकेपछि भुन्टी भने धेरै डराएका छन्। यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।